पुनः विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लन्जोमा मैले फेरि पनि कक्षा 7 को सामाजिक किताबको एकाइ 1 को पाठ 1 समाजको उत्पत्ति र विकासक्रम भन्ने पाठको सबै अभ्यास लिएर आइसकेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने भिडियो लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै एक्सर्साइजको भिडियो हजुरहरूबाट मिस हुने छैन। पाठ 1 समाजको उत्पत्ति र विकासक्रम भन्ने रहेको छ। अभ्यासमा जाउँ। तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। तलको प्रश्नको उत्तर हेर्न सक्नुहुन्छ। तलको प्रश्नको उत्तर दिनुहोस्। कमा समाजको विकास कसरी भएको थियो भनेको छ। समाजको विकास कसरी भएको थियो मैले यहाँ लेखिदिएको छु। एन्सर चाहिँ पढ्दिनँ म, क्वेसन मात्रै पढ्छु। एन्सर पढ्यो भने भिडियो लामो हुन्छ, त्यसैले क्वेसन मात्रै। समाजको उत्पत्ति कसरी भएको छ मैले यहाँ लेखिदिएको छु एन्सर, हजुरहरूले लेखेर लेख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। खमा मध्य चरणको जीवनशैली कस्तो रहेको थियो भनेर सोधेको छ। कस्तो रहेको थियो उत्तर हेर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर ग, प्रारम्भिक अवस्थामा मानिस किन नदीको किनारमा बसोबास गर्न थाले भनेको छ। किन थाले यो पनि यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ। एन्सर यही रहेको छ। त्यस्तै गरी क्वेसन नम्बर घमा जाउँ। समाजबाट हुने फाइदाको सूची बनाउनुहोस् भनेको छ। समाजबाट हुने फाइदा निम्न छन्। सहयोग र सद्भावको भावना विकास, खमा सामूहिक भावना र सचेतको विकास, धर्म संस्कृतिको विकास, विज्ञान र प्रविधिको विकास, धेरै सुविधा प्राप्त हुने र सुरक्षाको प्रत्याभूति भनेर एन्सर रहेको छ। हेरेर लेख्न सक्नुहुन्छ। क्वेसन नम्बर अङ्गमा जाउँ। ढुङ्गे युग र बर्बर युगका भिन्नता लेख्नुहोस् भनेको छ। मैले पाँचवटा भिन्नताहरू यसको लेखिदिएको छु। यहाँबाट हेर्नुहोला, लेख्नुहोला, यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ। क्वेसन नम्बर 6, वर्तमान समाजका कुनै मुख्य पाँचवटा विशेषता लेख्नुहोस् भनेको छ। पाँचवटा विशेषता यहाँ हेरेर लेख्न सक्नुहुन्छ। मैले पढेन उत्तर। प्रश्न नम्बर 6 मा समाज विकासका सकारात्मक पक्षको उदाहरणसहित चर्चा गर्नुहोस् भनेको छ। उदाहरणसहित मैले यहाँ चर्चा गरिदिएको छु, लेखिदिएको छु, व्याख्या गरिदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै अभ्यासको होमवर्क रिलेटेड भिडियो हजुरहरूबाट मिस हुने छैन। र आफ्नो चारजना साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सनुहोला। धन्यवाद। भेट्नेछ अर्को भिडियोमा। Till then take care, bye bye.